विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, म पछिल्लो समय नेपालको राजनैतिक परिवर्तनपछि त्यससँग जोडिएका गतिविधिहरूलाई कोट्याइरहेको थिएँ। आज विशुद्ध फरक कार्यक्रमका साथीहरू बीचमा उपस्थित भएको छु। यद्यपि यो कार्यक्रम नाम मैले the bridge talk नै राखेको छु, किनभने नेपालदेखि क्यानाडा, अमेरिका सहितका नेपाली भाषीहरूलाई जोड्ने प्रयास गरेका छौँ, जहाँ हामी नेपाली साहित्यका एक अग्रज व्यक्तित्वको बारेमा छलफल कुराकानी गर्नेछौँ र हाम्रा केही साहित्यिक कोसेलीहरू पनि यहाँहरू बीचमा पस्कनेछौँ। त्यसका लागि मसँग थुप्रै विशेष व्यक्तित्वहरू यहाँ जोडिसक्नु भएको छ। उहाँहरूलाई म क्रमशः परिचय गराउनेछु। उहाँहरू कति मसँग परिचय गराउनको लागि धेरै भारी व्यक्तित्वहरू हुन्छ भने कति मैले उहाँहरूलाई अझ धेरै उहाँहरूको व्यक्तित्वको बारे चिन्न बाँकी छ। त्यो पनि यो आजको कार्यक्रमले मलाई अलिक सजिलो बनाउँछ र आगामी कार्यक्रममा त्यस्ता विषयहरू उठाउन मलाई सजिलो हुन्छ भन्ने ठानेको छु। तपाईँ दर्शक महानुभावहरूका लागि उहाँहरूको अनुहार कति चिर परिचित हुनसक्छ भने कति नयाँ पनि हुन सक्ला। यद्यपि उहाँहरूको बिचमा आउने कोसेलीहरूले तपाईँहरूलाई ऊर्जा दिनेछ भन्ने विश्वास गरेको छु। कार्यक्रमको सुरुमै तपाईँहरूलाई म यो आउँदै गरेको विजयदशमीको शुभकामना प्रकट गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। मसँग धेरै कुराहरू छैनन्, थप कुराहरू कार्यक्रमले आफै भन्नेछ। मसँग हुनुभएका अतिथिहरूलाई चाहिँ एकचोटि म तपाईँहरूलाई चिनाउँछु, त्यस पछाडि अगाडि बढाउँला। हामीसँग आज विशेष अतिथिको रूपमा चट्याङ मास्टर कृष्ण मुरारी ढुङ्गाना गौतम हुनुहुन्छ। चट्याङ सर, यहाँलाई मैले स्वागत गरेँ। त्यसै गरी फित्कोली बा भनेर हामी चिन्छौँ, नरनाथ लुइटेल आउनुभएको छ। नरनाथ सर, यहाँलाई मैले स्वागत गरेँ। त्यसै गरी खैरागढका लेखक राजेन्द्र कार्की सर हुनुहुन्छ, भेन्कुभर क्यानाडाबाट। राजेन्द्र सर, मैले स्वागत गरेँ। त्यसै गरी डाक्टर ऋषि बास्तकोटी हुनुहुन्छ, ऋषि सर स्वागत गरेँ। त्यसै गरी डाक्टर खगेन्द्र दाहाल हुनुहुन्छ, खगेन्द्र सर यहाँलाई स्वागत गरेँ। त्यसै गरी हामीसँग बाङ्गाक्षरका संयोजक नारायण भट्टराई हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गरेँ। त्यसै गरी शुक्रबारी गन्थनबाट चिर परिचित व्यक्तित्व प्रमोद अमात्य हुनुहुन्छ, प्रमोद सर यहाँलाई स्वागत गरेँ। निराजन अर्याल सर हुनुहुन्छ, उहाँ आजको भैरव अर्यालको लागि एक विशेष अतिथिको रूपमा हुनुहुन्छ। निराजन सर, यहाँलाई पनि मैले स्वागत गरेँ। त्यसै गरी डाक्टर कुसुमाकर शर्मा हामीसँग जोडिनु भएको छ। उहाँको सुन्दर अनुहार हेर्न हामीले सकिरहेका छैनौँ, यद्यपि उहाँलाई म स्वागत गर्छु र कार्यक्रम अगाडि बढाउँछु। कार्यक्रमको सुरु चाहिँ मलाई निराजन सरबाटै गर्न मन लागेको छ। हाम्रो यो पहिलो भेटघाट भएको हुनाले म धेरै निराजन सरको बारे जान्दिनँ। म खालि अर्याल र भैरव अर्यालसँग जोडिएको त्यो अर्याल मात्रै जानिरहेको छु म अहिले, त्यति भन्छु र बाँकी कुरा उहाँले भन्नुहुनेछ। छोटो यहाँको अलिकति परिचय, यहाँ आजको यो कार्यक्रमको यहाँको सान्दर्भिकता सहित एउटा यहाँको साहित्यिक टुक्रा पनि सुन्न मन छ। कृपया अबको समय निराजन सरको, प्लिज।
तपाईँलाई नमस्कार। अब पारिवारिक रूपले म चाहिँ भैरव अर्यालको भतिज म पर्छु। उहाँको चाहिँ खासमा 5जना दाजुभाइहरू उहाँहरू हो होइन। जेठो भैरव अर्याल हुनुभयो, त्यसपछि बिचको 2जना उहाँहरू चाहिँ अलिक सानै उमेरमा बित्नुभयो, त्यसपछिको मेरो बुवा हो, अनि त्यसपछि अरू 2जना भाइहरू मेरो बुवा पछि भनेर जे होस् अब अलि लामो समय चाहिँ 4जना जीवित हुनुहुन्थ्यो। त्यसमध्येको चाहिँ एकजना भाइको अब म हो होइन। अनि मेरो नाम अब निराजन अर्याल। यहाँ म हाम्रो कृष्ण मुरारीजी, त्यसपछि नर उहाँहरूलाई मैले देखिरहेको हो प्रोग्राममा। म अलि लाइमलाइटभन्दा अलिक थोरै तलै बस्ने भएको भएर उहाँहरू देखिरहेको। म निर्मल अर्यालको माइलो दाइ हो म चाहिँ, उहाँले मेरो भाइलाई बरु चिन्नुहुन्छ होला होइन। अनि अब भैरव अर्यालको त अब लाइफ भने अब एक किसिमको अब खुला किताब नै छ होइन। अब एक घन्टाको लिमिटेड प्रोग्राम छ, त्यसमाथि मलाई भन्दा बढी उहाँलाई फलो गर्ने अझै धेरैलाई थाहा होला। मैले यहाँ भर्खरै अघि मलाई एकदम सर्ट नोटिस भयो ऋषि बस्ताकोटीले, त्यही भएर मैले अहिले तत्काल खोज्दा भेटिनँ। केही महिना अगाडि चाहिँ उहाँको जेठा छोरा दीपक अर्यालको एउटा इन्टरभ्यू आएको छ एउटा उसबाट, एकदम तपाईँको उहाँको लाइफ स्टोरी मध्ये होइन। अब मैले त्यो यहाँ सेयर गरौँ भनेर चाहिँ मैले खोजेको, तुरुन्तै मैले भेटिनँ। म के गर्छु भने म फेरि खोजेर चाहिँ ऋषि बस्ताकोटीजीलाई अथवा कसैलाई चाहिँ उ गर्छु। त्यसमा चाहिँ उहाँको चाहिँ एकदम हुन्छ नि, मैले पनि थाहा नपाएको कति चाहिँ कुराहरू त्यो उसमा छ होइन। अब लिमिटेड प्रोग्राम छ त्यसैले अब अनि अर्को एउटा चाहिँ के भन्दाखेरि भैरव अर्याल चाहिँ अब उहाँको जन्मस्थान र जन्म उ हेर्नु हो भने जन्मस्थानमा चाहिँ बागमती किनार, कुपन्डोल बागमती किनार, र मृत्यु चाहिँ देहावसान चाहिँ बागमती ककारो गोकर्ण भनेर छ होइन। बागमतीकै सेरोफेरोमा हुर्किनु भयो। अर्को एउटा कुरा भने चाहिँ उहाँ चाहिँ दसैँको त्रयोदशीको दिन बित्नु भएको भनौँ न, ऊ भएको भएर उहाँको पुण्यतिथि पनि आउँदैछ दसैँको बेलामा। र उहाँको बुवा चाहिँ फेरि फुलपातीमा, मेरो हजुरबा फुलपातीको दिनमा बस्नु भएको, ब्याक टु ब्याक फुलपाती र त्रयोदशीमा हाम्रो उसमा चाहिँ त्यो श्राद्ध हुने गरेको छ। अहिले मैले त्यति नै भनेँ होइन, पछि लामो कुरामा केही गरौँला। अब मैले चाहिँ अहिले देशमा आएको परिवर्तन सिलसिलामा पछि पहिला पहिला लेख्थेँ मैले, अहिले नलेखेको धेरै भयो। ठ्याक्क अघि ऋषि बस्ताकोटीले भन्नुभयो, सर्ट नोटिस पनि भयो, मलाई ठ्याक्कै एउटा याद आयो अलिकति हाम्रो देश, हामी कस्तो छौँ, हामी नेतालाई मात्र गाली गर्छौँ तर हामी पनि कस्तो छौँ, देशको अवस्था, त्यो सम्बन्धी एउटा मैले 4 लाइनको मुक्तक लेखाएको थिएँ, म त्यही नै आज वाचन गर्न चाहन्छु। बन्नुपर्ने सिङ्गापुर बन्यो झिङ्गापुर, सिङ्गापुर बनाउँछु भनेर नेताहरूले धेरै भाषण गर्थे। बन्नुपर्ने सिङ्गापुर बन्यो झिङ्गापुर, देशका मन्त्री दधिची चाहिने भए भस्मासुर, देशका हाकिम कुर्सीवाला कमिसनका भोका, देशका हाकिम कुर्सीवाला कमिसनका भोका, जनता पनि उद्यम गर्दैनन् मात्रै गफका पोका। धन्यवाद।
दामी दामी, धेरै धेरै। अनि निरञ्जन सर, यहाँ छोटकरीमा अलिकति भैरव अर्यालज्यूलाई सम्झाइदिनु भयो, सम्झिन पाइयो, मौका पाइयो र एक टुक्रा दमदार यहाँको कोसेली पनि सुन्न पाइयो। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। कार्यक्रम समय यहाँसँग छ भने हामी सँगै रहिँदैन होला।
हजुर हजुर, भिडियो पनि अफ गर्छु, म रहन्छु।
दर्शक महानुभावहरू, हस् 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 हस्। अब क्रमशः हामी कोसेलीहरू प्रस्तुत गर्ने जानेछौँ। त्यसमा फेरि पनि एकचोटि दोहोऱ्याउँछु, आजका हाम्रा प्रमुख अतिथिहरू ननाथ लुइटेल र चट्याङ मास्टर हुनुहुन्छ। उहाँहरूले अलिक बढी समय लिएर भैरव अर्यालको बारेमा कुराकानी गर्नुहुनेछ र उहाँहरूको आफ्नो एउटा कोसेली पनि पस्किन हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब मलाई डाक्टर खगेन्द्र प्रसाद दाहालकोमा जान मन लाग्यो। खगेन्द्र सरको एउटा कोसेली सुन्न मन लाग्यो। यो भैरव अर्यालको सम्झनामा गरिएको कार्यक्रमको मौकामा यहाँको एउटा कुनै म आशा गर्छु कुनै एउटा छन्द कविता नै आउँछ भन्ने आशा गरेको छु। अबको समय डाक्टर खगेन्द्र प्रसाद दाहालको, प्लिज।
सबैजनालाई आवाज आएको छ? आज किन नेटवर्क ल म सबैजनालाई पहिला त नमस्कार गर्दछु आज एकदम श्रद्धा भावका साथ।
आवाज आएको छ।
र हास्य व्यङ्ग्य कलाकार के अरे हास्य व्यङ्ग्यकार महान हाम्रा हास्य व्यङ्ग्यकार भैरव अर्याललाई प्रति नमन गर्दै म मेरो कविता सुनाउँछु। मेरो कविता स्रग्धरा छन्दमा लेखेको छ। यसमा यो मेरो कविताको शीर्षक छ रातमै टिक्न देऊ। रातमै टिक्न देऊ भनेर कसले भन्ला, जो जोसँग सम्बन्धित छ। के के छन् भित्रभित्रै किन छ यति चियो, हेर्दछौ के कुनामा कुनामा, आफ्ना धन रातमै सुत्न देऊ, कालोकै राजा राम्रो गुपचुप छ त्यहीँ, रातमै टिक्न देऊ, रातमै टिक्न देऊ। कालो हो रात राम्रो खुसु खुसु मनका साउती गर्न मिल्छ, पल्लो तल्लो र माथ्लो घरसित गहिरा चालमा खेल्न मिल्छ। आर्जेको रातभित्रै अकुत धन छ जो ढाक्न या राख्न देऊ, कालो सेतो बनाऊ निसी बरु थपियोस्, रातमै टिक्न देऊ, रातमै टिक्न देऊ। रातैका श्रृङ्खलामा दशक जुग बितुन्, युद्धका खारा आउन्, हानुन् ढुङ्गा र बालुन्, भुरुरुरु गतिला सम्पदा भस्म पारुन्। जिम्मेवारी नलेओ बरु इतर घुस्यो, पन्छिँदै भन्न जाओ, जे गर्दा रात टिक्ला बरु अझ गर त्यही, रातमै टिक्न देऊ, रातमै टिक्न देऊ। फर्की सर्ला कि भन्छौ समयपछि अझै काम उल्टो छ होस् होस्, काम उल्टो छ होस् होस्, कस्तो स्वातन्त्र्य खोज्छौ, कति जुलुस उठे क्रोध तातो छ होस् होस्। मान्दै आयो उज्यालो तर पछि म लुकी राज गर्थे अँध्यारो, चकमा खायौ मजाले तर म छु यसमै रातमै टिक्न देऊ, रातमै टिक्न देऊ। बेग्लै छन् रात धान्ने विधि नियमहरू बुझ्नु पर्दैन रति, बेग्लै छन् रात धान्ने विधि नियमहरू बुझ्नु पर्दैन रति। बच्चा मार्दा उठेको जनलहर थियो रातले तात्न पायो। कतिपय जसले रातलाई सघायो। राता राख्दै नराख्नु मुलुक भर दसी सर्प तान्ने सपेरो, राता राख्दै नराख्नु मुलुक भर दसी सर्प तान्ने सपेरो। यस्तै हो गर्नुपर्ने गर युवक अझै रातमै टिक्न देऊ, रातमै टिक्न देऊ। धन्यवाद मेरो प्रस्तुति।
आहा, दमदार दमदार कविता सुन्न पाइयो खगेन सर। बिचमा अलिकति नेटले अलिकति हामीलाई धोका दियो, मलाई लाग्छ मेरोले दियो अथवा त्यताले दियो, तर यद्यपि हामीले अड्किए पनि धेरै सुन्न पाइयो र त्यो मलाई लाग्छ त्यो लाइभ सुन्ने दर्शकहरूलाई सायद डिस्टर्ब भएन कि भन्ने मेरो आशा छ।
के भयो, अड्क्यो कि के भयो?
यो कविता यदि मिल्छ भने हाम्रो यही डिसी नेपालको यो अहिलेको लाइभ कार्यक्रमको कमेन्ट बक्समा पनि हालिदिनु भयो भने अझ दर्शकहरूले अझ मजाले सुन्न पाउनुहुन्छ भन्ने लागेको छ मलाई। र डाक्टर दाहाललाई धेरै धेरै धन्यवाद प्रकट गर्छु। तपाईँहरू डिसी नेपाल हेर्नुभएको छ दर्शक महानुभावहरू, र कार्यक्रम आयोजना गरेको बाङ्गा अक्षरले आयोजना गरेको छ र बाङ्गा अक्षरमा आज हामी भैरव अर्याललाई सम्झना गरिरहेका छौँ। हामीसँग अरू थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अब म यहाँहरू बिचमा एउटा सानो मेरो एउटा मैले भर्खरै तयार पारेको एउटा सानो व्यङ्ग्य कविता, अलिकति समसामयिक विषयलाई मलाई नभन्नु कि भनेर म बसेको थिएँ। मलाई निराजन सरको सुनेपछि सुन्न अलिकति राख्न मन लाग्यो। मेरो एउटा सानो व्यङ्ग्य कविता सुनाउँछु, अहिले ताजा विषयमा अड्किएको छ। अनि त्यस पछाडि म नराज सरसँग जान्छु, त्यस पछाडि नारायण सर, राजन सर अनि चट्याङ सरसँग म आउँछु। मैले अहिले भर्खरै तयार पारेको एउटा छोटो व्यङ्ग्य कविता छ। घमण्डभित्र दम्ब हुर्किएपछि, घमण्डभित्र दम्ब हुर्किएपछि, दम्बको आडमा तानाशाहले पाखुरा सुर्किएपछि, गोली लागेर मान्छे ढल्नु सामान्य लाग्छ, सिङ्गो राष्ट्र जल्नु सामान्य लाग्छ, तर आफ्नो घरमा गाडिएको पैसा जल्नु जघन्य लाग्छ। घमण्डभित्र दम्ब हुर्किएपछि, दम्बको आडमा तानाशाहले पाखुरा सुर्किएपछि, गोली लागेर मान्छे ढल्नु सामान्य लाग्छ, सिङ्गो राष्ट्र जल्नु सामान्य लाग्छ, तर आफ्नो घरमा गाडिएको पैसा जल्नु जघन्य लाग्छ। तानाशाहलाई जनअपेक्षा के हो चासो छैन, तानाशाहलाई जनअपेक्षा के हो चासो छैन, शहीदको घरमा दसैँ त के लुतो हाँसो छैन। तानाशाहको घुरेनको कुकुरहरू भुक्न थालिसके, शहीदका बाँकी परिवार टोकी लाकी भनेर लुक्न थालिसके। रहरै रहरमा कोही मर्दिए जस्तो, रहरै रहरमा कोही मर्दिए जस्तो, यिनीहरूलाई लाग्छ हल्का जिस्कौली गरिदिए जस्तो। जनअपेक्षा के हो अत्ता पत्ता छैन, हाली मुहाली गर्ने सत्ता छैन, तर पनि दम्ब उही छ, घमण्ड उस्तै छ। तानाशाहको हाउभाउ औँला बाङ्गो दुरुस्तै छ, तानाशाहको हाउभाउ औँला बाङ्गो दुरुस्तै छ। बिन्ती छ यिनको, बिन्ती छ यिनको, बुद्धिको वीरको भगवानले खल्दिए हुन्थ्यो, अदृश्य शक्ति नै सही असल कुरा बोल्दिए हुन्थ्यो, थप मान्छे नमरुन् अब रक्तपात रोकिए हुन्थ्यो, तिमी चुप बस यही सन्देश तिनको कानमा ठोकिए हुन्थ्यो, थप मान्छे नमरुन् अब रक्तपात रोकिए हुन्थ्यो, तिमी चुप बस यही सन्देश तिनको कानमा ठोकिए हुन्थ्यो, तिनको कानमा ठोकिए हुन्थ्यो।
समसामयिक विषयमा मैले हतार हतारमा तयार परेको एउटा सानो कोसेली पस्केँ। यो अलिकति व्यङ्ग्यात्मक थियो र यसमा मैले अलिकति मेरो आक्रोशलाई पनि मिसावट गरेको थिएँ। अन्यथा अर्थ नलागोस् भन्ने अपेक्षा राख्दै म नरनाथ सरसँग जान्छु। नरनाथ सर, भैरव अर्यालको बारेमा अलिकति हामी थप कुरा जान्न चाहन्छौँ। आजको कार्यक्रम उहाँसँग बढी समर्पित छ। यहाँको एउटा कोसेली र सेरोफेरोमा कुरा राखिदिनको लागि म अनुरोध गर्छु। नरनाथ सर, प्लिज।
नमस्कार। आवाज त ठिकै छ नि मेरो, होइन?
आवाज ठिक छ नरनाथ सर।
आवाजको भोल्युम अलिकति बढाउनु पर्छ भने पनि म बढाउँछु। ल, धन्यवाद यहाँलाई। र यो कार्यक्रमको सोच बनाउने बाङ्गा अक्षरप्रति विशेष धन्यवाद ज्ञापन गर्दछु र यसलाई यहाँ व्यक्त भएका आवाजलाई यो धेरै पाठकहरूको, धेरै श्रोताहरूको बिचमा पुर्याउने जुन प्रयत्न dcnepal.com ले गरिरहेको छ, त्यसका निम्ति पनि म आभार व्यक्त गर्दछु। भैरव अर्याललाई स्मरण गर्ने क्रममा भन्न सकिने, भन्न पर्ने असाध्यै धेरै कुरा, घन्टौँ हामी कुरा गर्न सक्छौँ, अवस्था त्यो छ। नेपाली हास्य व्यङ्ग्यमा भैरव अर्यालको उपस्थिति, भैरव अर्यालको समग्र जीवन वृत्तका बारेमा असाध्यै धेरै कुरा गर्न सकिन्छ। तर हामी आज यो समयको पाबन्दीलाई पनि ख्याल गरेर म 8-10 मिनेट समय लिन खोज्दैछु। दुईटा पक्ष भैरव अर्यालको, एउटा जीवन प्रसङ्गसँग जोडिएर र भैरव अर्यालको नेपाली हास्य व्यङ्ग्यमा भैरव अर्यालको योगदानको सन्दर्भ के के क्षेत्रमा कस्तो खालको विशिष्ट खालको स्थिति रहेको छ, यी दुईटा सन्दर्भ जोड्न खोज्दैछु। मैले केही समय अगाडि एउटा आलेख तयार गरेको थिएँ, त्यो आलेखमै आधारित भएर भैरव अर्याललाई स्मरण गर्न प्रयत्न गर्दैछु। मूलत भैरव अर्याल नेपाली हास्य व्यङ्ग्यको शिखर व्यक्तित्वका रूपमा परिचित छन् र उनका कृतिहरू पढ्दा हामीलाई जुन रमाइलो अनुभूति हुन्छ, तर उनको जीवनीका अधिकांश पाटाहरू उत्तिकै कहाली लाग्दा र अत्यन्त नरमाइला पनि छन्। पछिल्लो पुस्ताको अध्येताको नाताले यहाँ चाहिँ म एउटा संक्षिप्त यो आलेखमा या प्रसङ्गमा भैरव अर्यालको जीवनी वृत्तसँग सम्बन्धित केही प्रसङ्गहरू यहाँ कोट्याउन चाहँदैछु। 1993 साल, विक्रम सम्वत 1993 सालको असोज 5 गते बिहान ललितपुरको कुपुन्डोलमा जन्मेका भैरव अर्यालको न्वारनको नाम तीर्थनाथ अर्याल हो। तीर्थनाथ अर्याल हो। घर गोकर्ण भए पनि उनका पिता माता त्यतिखेर कुपुन्डोलमा डेरा लिएर बसेको बताइन्छ। उनको बाल्यकाल कुपुन्डोल हुँदै गोकर्णमा बित्यो। पिता होमनाथ अर्याल तथा माता खेमकुमारी अर्यालका सुपुत्र भैरव अर्यालले काठमाडौँ नक्साल स्थित बद्रीनाथ आचार्यको घरमा भान्से बसेर संस्कृत पाठशालाबाट आफ्नो औपचारिक अध्ययन सुरु गरेका हुन्। 2025 साल अर्यालले 2025 सालमै अङ्ग्रेजीमा स्नातक र 2026 सालमा नेपालीमा स्नातकोत्तर तहसम्मको औपचारिक शिक्षा आर्जन गरेको देखिन्छ भने भैरवको जीवन सधैँको अभाव र अव्यवस्थाबाट गुज्रिएको थियो। संस्कृतबाट पूर्व मध्यमा परीक्षाको फारम भर्न लाग्ने दस्तुर भारू 10 रुपैयाँ आफूसँग नहुँदा उनले तत्कालीन युवराज धीराज महेन्द्र मबिबी शाहलाई म गरिब विद्यार्थी हुँ, संस्कृत पाठशालामा पढ्दैछु, सम्पूर्ण मध्यमाको फारम भर्न भारू 10 लाग्छ, निगाह भए जय मनाउँदै जाँच दिने थिएँ भन्ने बेहोराको कवितात्मक बिन्ती पत्र लेखी शाहबाट 20 रुपैयाँ हात पारेर उनी परीक्षामा सामेल भएका थिए। त्यतिखेर यो चाहिँ बनारस जानु पर्थ्यो, तर तर त्यसको केही समयपछि नेपालबाटै त्यो परीक्षा दिन थालिएको कुरा पनि छ। यो 2009 सालतिरको कुरा हो। यो यस किसिमको आर्थिक विपन्नता, अभाव र अव्यवस्था अर्यालको जीवनको पछिल्लो चरणसम्म रहेको देखिन्छ। जागिरलाई जीवन गुजाराको माध्यम बनाउन बाध्य अर्याल कहिले शिक्षक बने त कहिले प्रुफ रिडरको जागिरमा संलग्न भए। प्रुफ रिडर भएर हालखबर पत्रिकामा प्रवेश गरेका भैरवका आरम्भकालीन हास्य व्यङ्ग्य रचना हालखबरमा प्रकाशित हुन थाले। खोलापारीको पुरेत बाजे नामबाट लेखिएको सरकारले दुलो खोज्नु पर्ला भन्ने शीर्षकको हास्य व्यङ्ग्य रचना नै हालखबरमा जो प्रकाशित भएको थियो त्यो रचना नै उनको पहिलो हास्य व्यङ्ग्य निबन्धको रूपमा उल्लेख गरेको पाइन्छ, अनुसन्धाताहरूले उल्लेख गरेका छन्। साँच्चै भन्ने हो भने भैरव अर्याललाई हास्य व्यङ्ग्यकारका रूपमा परिचय प्रदान गर्ने काम हालखबर भन्ने त्यतिखेरको दैनिक पत्रिकाले नै गरेको हो भन्दा अत्युक्ति हुन्न। 2018 सालदेखि उनी गोर्खापत्र प्रवेश गरेर जागिरे पत्रकारको परिचय बनाउन थालेका अर्यालका हास्य व्यङ्ग्य रचना गोर्खापत्रमा चाहिँ कमै प्रकाशित भएको देखिन्छ र मधुपर्कमा पनि कमै प्रकाशित भएको देखिन्छ। रोचक घिमिरेको सम्पादकत्वमा 2020 सालमा प्रकाशन आरम्भ भएको रचना द्वैमासिकमा उनका अधिकतम रचनाहरू छापिएको देखिन्छ। प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित 2022 सालको कविता महोत्सवमा नैतिकताको आराधना शीर्षकको कविताका लागि अर्याललाई प्रथम पुरस्कार सहित स्वर्ण पदक प्राप्त भएको थियो। उनको आरम्भकालीन साहित्य यात्रा कविताबाटै भएको हो। हालखबर यहाँ मैले उल्लेख गर्नुपर्छ, हालखबर को कुरो भन्दा पनि हामी भैरव अर्याल भन्ने बित्तिकै नेपाली हास्य व्यङ्ग्यमा निबन्धको कुरा हामी भन्छौँ, तर निबन्ध जत्तिकै शक्तिशाली र बलवान उनका कविताहरू पनि थिए भन्ने कुराको उदाहरण मैले यो नैतिकताको आराधना भन्ने कविताको प्रसङ्ग गरेँ र उनको कुकुर स्वर्गे भयो जस्ता कविताहरू साँच्चीकै हास्य व्यङ्ग्य कविताका मानक कविताका रूपमा लिन सकिने कविताहरू पनि उनका छन्। मैले यो प्रसङ्ग जोडेँ। हालखबर पत्रिकासँगको संलग्नतासँगै उनी हास्य व्यङ्ग्य लेखनतर्फ लहसिए र यसैमा सर्वोच्चता प्राप्त गरे। अलबर भैया, भारबी, विष्णु शर्मा, बकमफुस शर्मा आदि उपनामले समेत हास्य व्यङ्ग्य सिर्जनामा अर्याल सरिक भएका थिए। काउकुती 2019, जयभुँडी 2025, गलबन्दी 2026, प्रवेशिका निबन्ध 2027, इतिश्री 2028, दश अवतार 2033 भैरव जीवितै हुँदा प्रकाशित भएका उनका कृति हास्य व्यङ्ग्य कृतिहरू हुन्। पछि भैरव पुरस्कार गुठीले खोजीमेली गरेर उनका अरू कृतिहरू पनि प्रकाशित गरेको छ। टेढो ऐना 2063, राजीनामा 2071, भैरव कवितावली 2079 पछि प्रकाशित भएका उनका हास्य व्यङ्ग्य कृति हुन्। यी कृतिहरू नेपाली साहित्यकै उत्कृष्ट निधि मानिएका छन्। साझा कथा, साझा निबन्ध, रचना, रत्नश्री, गोर्खापत्र, मधुपर्क, छ्याकन, चन्द्रलोक आदि सामयिक सङ्ग्रह एवं पत्र पत्रिकाका कुशल सम्पादक अर्याल साहित्यका बहुआयामिक प्रतिभा थिए। गम्भीर अभिरुचि र अध्ययनका कारण अर्यालको कलम कविता, कथा, निबन्ध, समालोचना सबैतिर दौडन्थ्यो। साहित्यमा उनको योगदान बहुआयामिक रहे पनि उनको व्यक्तित्वको सर्वाधिक प्रभावशाली पक्ष भने हास्य व्यङ्ग्य निबन्ध लेखन नै हो भन्न सकिन्छ। भैरवको पहिलो हास्य व्यङ्ग्य सङ्ग्रह काउकुती 2019 प्रकाशित हुँदाको परिघटना उनको निम्ति निकै पीडाजनक थियो। रोचक घिमिरेले भैरवलाई सम्झने क्रममा यस परिघटनाका बारेमा पटक पटक भन्नुभएको पनि छ। काउकुती सङ्ग्रहका निम्ति निबन्धहरू सङ्कलन गरी पाण्डुलिपि तयार भएपछि जगदम्बा प्रकाशनले मागेको, तर छापिँदा प्रकाशक जगदम्बा प्रकाशन नभई वासुदेव शर्माको नाम उल्लेख भएर छापियो। जे जसरी छापिए पनि काउकुतीको पहिलो संस्करण धेरै लोकप्रिय भयो। सबै हात हातमा पुगेको र धेरैले मन पराएको कुरा रोचक घिमिरे बताउनुहुन्छ। काउकुतीको पहिलो संस्करण जगदम्बा प्रकाशनको नाउँमा नछापिनुले वासुदेव र भैरव दुवैलाई भने ताडना दिएको अनुभव भयो। यही ताडनाको अनुभूति नै कौवा प्रकाशनको जग हुन पुग्यो। लगत्तै स्थापना भएको कौवा प्रकाशनले 2020देखि 2030को दशकमा प्रकाशित गरेका हास्य व्यङ्ग्य कृतिहरू नै अहिले पनि नेपाली हास्य व्यङ्ग्यका मानक कृति मानिँदै आएका छन्। काउकुतीको पछिल्लो संस्करण मात्र होइन, त्यसपछिका भैरवका जयभुँडी बाहेक सबै हास्य व्यङ्ग्य कृति कौवा प्रकाशनबाटै प्रकाशित भएको देखिन्छ। पहिलो संस्करण, पछिल्ला संस्करणहरू चाहिँ भैरव अर्याल भैरव पुरस्कार गुठीले प्रकाशित गर्दै आएको छ। एक थरी ठान्लान् हास्य व्यङ्ग्य भनेको अरूलाई उडाएर हाँस्ने कला हो, तर त्यो उडाइने अरू व्यक्तिमा सीमित रह्यो भने त्यस व्यक्तिले हास्यको होइन वैमनस्यको सिर्जना गर्दछ। त्यसैले व्यङ्ग्य व्यक्तिको होइन, व्यक्तिभित्रका अडमिल्दा, बिब्ल्याटा र विज्ञा प्रवृत्तिमाथि हुनुपर्दछ, जसले साधारणीकृत भई त्यस खालको प्रवृत्ति हुनेहरू सबैलाई छुन सकोस्। हास्य व्यङ्ग्य सम्बन्धी यस्तो अवधारणा राख्ने भैरव अर्यालको व्यक्तित्व बहुआयामिक किसिमको थियो। एउटा सफल कवि, कुशल समालोचक, उम्दा सम्पादक, जिम्मेवार भूमिका लेखक, हास्य व्यङ्ग्य सिर्जनाका कुशल शिल्पी, यी आदि अर्यालका बहुआयामिक व्यक्तित्वका विविध पाटाहरू हुन्। भैरव अर्यालमा समाजका कुन कुन अङ्ग प्रत्यङ्गमा के कस्ता विकृति, रुग्णता, कुरूपता र कमजोरीहरू छन् तिनको सम्यक पहिचान गर्न सक्ने सूक्ष्म र यथार्थ दृष्टि छ र समाजका ती विकारहरूमाथि बेधक तरिकाले मर्मस्थलमै प्रहार गर्न सक्ने प्रखर व्यङ्ग्य चेतना पनि छ। आत्मपरक र वस्तुपरक दुवै अभिव्यक्ति पद्धति अपनाएर रचना गर्ने भैरव अर्यालका हास्य व्यङ्ग्य निबन्धहरूमा पाठकहरूलाई पेट मिची मिची हँसाउन सक्ने शिल्पगत चमत्कार वा कला पनि बेजोडको छ। सतही रूपबाट हेर्दा उनका निबन्धहरू हाँस्ने हँसाउने प्रयोजनका लागि मात्र लेखिएका जस्ता लागे पनि भित्री तहसम्म छिचोलेर निबन्धात्मक अन्तर्वस्तुको विश्लेषण गर्दा सामाजिक विसङ्गतिप्रतिको बेधक व्यङ्ग्य नै यिनको मूल लक्ष्य हो भन्ने कुरा स्पष्ट हुन आउँछ। सामाजिक विसङ्गतिका दुष्प्रभाव र त्रासद परिणति भोग्न विवश पीडित मानवताप्रति निबन्धकार अर्यालको गम्भीर सहानुभूति पनि त्यत्तिकै हृदयद्रावक छ। यी सबै कुरालाई विचार गर्दा सामाजिक युगबोध, यथार्थवादी चिन्तन दृष्टि, मानवतावाद र मनोरम हास्य मिश्रित प्रखर व्यङ्ग्य चेतना नै अर्यालका प्रमुख प्रवृत्तिहरू हुन्। उनका रचनामा हास्य चेत र व्यङ्ग्य चेत दुवै सशक्त रहेकोले हास्य र व्यङ्ग्यको अनुपम सन्तुलन पाइन्छ। वैयक्तिक, सामाजिक, आर्थिक, राजनीतिक, साहित्यिक, सांस्कृतिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय विषमतामाथि समेत कलात्मक ढङ्गले निर्ममतापूर्वक व्यङ्ग्य गर्न सक्नु उनको विषय र शिल्पगत वैशिष्ट्य पनि हो। हास्य व्यङ्ग्य वा हास्य व्यङ्ग्य इतर कृतिहरूको समालोचना हास्य व्यङ्ग्य शैलीमा गर्न सक्ने एकमात्र समालोचक व्यक्तित्व पनि भैरव अर्याल नै हुन्। समय अलि तन्किन खोज्यो, मैले अलि फड्का मार्न खोजेँ मेरो आलेखलाई। अर्यालको व्यक्तित्व तथा कृतित्वका बारेमा समालोचक ताना शर्माले यसरी उल्लेख गरेका छन्। ताना शर्माको प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ। अर्यालका पुस्तकहरूमा यस्ता निबन्धहरू छन् जसले अनुप्रासयुक्त भाषाको सहयोगले मात्र होइन, विषयवस्तुको स्वाभाविकताले पनि हँसाउनसम्म हँसाउँछन्। झर्रा शब्दहरू प्रशस्त प्रयोग गरेर अर्यालले आफ्ना निबन्धहरूलाई राम्रा बनाएका छन्। सामाजिक कुरीतिहरूतर्फ तीक्ष्ण व्यङ्ग्य गर्दै सुधारात्मक लक्ष्य लिएका उनका निबन्धहरू लोकप्रिय भएका छन्। सामाजिक स्वस्थताको स्थापनातर्फको हुटहुटी उनका हरेक निबन्धमा पाइन्छ। यो ताना शर्माको भैरव अर्यालप्रतिको यो मूल्याङ्कन मैले प्रस्तुत गरेँ।
शब्द ढुकुटीको ज्ञानबाट वञ्चित हाम्रा बहुसंख्यक लेखकहरूको बीचमा शब्द ज्ञानले भूषित थोरै चम्किला नक्षत्रहरूमध्ये एक हुनुहुन्छ भैरव अर्याल। लासवादी साहित्यको थुप्रोले निसासिएको नेपाली वातावरण अर्याल जस्ता भित्तो पुर्याएर सत्यको पक्षमा कुर्लन सक्ने थोरै मात्र साहित्यकार नभइदिए कहाली लाग्ने हुने थियो। यो मैले ताना शर्माकै भनाइले उल्लेख गरेँ र म अझै अगाडि गएँ, जान खोजेँ। काउकुतीको प्रकाशनको प्रकरणपछि निकटतम बन्न पुगेका वासुदेव शर्मा भैरव बारेमा भन्ने गर्थे, भैरवको हास्य व्यङ्ग्य नपढ्ने को, पढेर नहाँस्ने को? उहाँले काउकुती नलगाई पनि हामीलाई हँसाउनु भएको छ। छड्के शैली र कर्के भावको घाँटी खसखसाउँछ भने यसरी काउकुती नै लाउन थालेपछि के होला? नरम छालाका पाठकहरू सावधान, उहाँको कलम अवतारी छ, घरि एउटा अवतारले कुतकुत्याउँछ त घरि अर्कोले घोची घोची दुखाएर पनि हँसाउँछ। यो चाहिँ वासुदेव शर्मा यसो भन्थे भैरव अर्यालको बारेमा, उनको मूल्याङ्कन यस्तो रहेको थियो। अर्यालका बारेमा भैरवकालीन रचनाका सम्पादक रोचक घिमिरेको पनि एउटा अभिव्यक्ति उठाउनु न्यायसङ्गत होला भन्ने मैले ठानेको छु। रोचक घिमिरेको भनाइ यस्तो रहेको छ, हास्य र व्यङ्ग्यको शिष्ट संयोजन, राष्ट्रिय अन्तर्राष्ट्रिय विसङ्गति र विरोधाभासप्रति सटिक प्रहार, आफ्नै उखान टुक्का र उदाहरणको स्वाभाविक तथा चमत्कारिक प्रयोग, आफ्नै वरिपरिका वास्तविक पात्र, सत्य घटना अनि परिवेशको यथार्थ चित्रण र कहिल्यै असङ्गत नठहरिने विषयहरूको सफल चयन नै भैरव अर्यालका हास्य व्यङ्ग्य लेखनका विशेषता हुन्। यिनै विशेषताले गर्दा अरू हास्य व्यङ्ग्यकारहरूका भन्दा बेग्लै र विशिष्ट ठाउँ आज पनि भैरव अर्यालको सुरक्षित रहेको छ। अर्याल हास्य व्यङ्ग्यका शाश्वत शिल्पी हुन्। यो यस किसिमको मूल्याङ्कन रहेको थियो रोचक घिमिरेको, जो जीवन पर्यन्त भैरव अर्यालको सङ्गति साथी रहनु भएको छ रोचक घिमिरे। रोचक घिमिरेको अरू पनि केही प्रसङ्ग छ, मैले यसलाई छोट्याएँ। अरू त अरू हाकिम रिजाउने फन्दामा परेर म उनको भैरव अर्यालको जीवनको अन्तिम सन्दर्भ जुन छ, आत्महत्या गरेर मरेको प्रसङ्ग, यो प्रसङ्गमा पनि मैले केही कुरा उल्लेख गर्न चाहेको छु जीवनको पछिल्लो परिघटना। अरू त अरू हाकिम रिजाउने फन्दामा परेर आफ्नै अखबारका हाकिमको पत्रकारिता सम्बन्धी किताब पनि लेखिदिनु परेको थियो भैरवले। जनसम्पर्क अधिकारी ढुङ्गेल, साहित्यिक सम्पादक भट्टराई, पत्रकार शाक्य शर्मा जस्ता थुप्रै मान्छेले आफू चम्किन भैरवको पसिनाको प्रयोग गरेको थुप्रै दृष्टान्त छन्। यसरी विभिन्न व्यक्तिले विभिन्न तरिकाबाट भैरव अर्यालको बौद्धिक शोषण गरेको पर्याप्त उदाहरण पाइन्छ, यहाँ पाइन्छन्। यी तथ्यहरूले हामीलाई के बताइरहेको छ भने अर्यालले अर्काकै नाममा सही पत्रकारिता सम्बन्धी पुस्तकै लेखिदिएका थिए, अर्काकै नाममा सही महिला सम्बन्धी कृति पनि लेखेर अरू जानिफकारहरूको भाग्य चम्काइदिनु अर्याल जस्ता कलमवीरको निम्ति एउटा दुःखद दुर्भाग्य नै थियो। यो प्रसङ्ग मैले यति भने र त्यसरी कलम चलेका कलमवीर अर्यालले पछिल्लो चरण पनि घनघोर अभाव र गरिबीसँग निरन्तरको लडाइँ गरिरहनु पर्यो। गोरखापत्रको जागिरे सम्पादक हुँदा पनि उनको घर परिवारको दैनिकी सहज ढङ्गले चलाउन सकिरहेका थिएनन् उनी। यही नसक्नुको पीडाले उनलाई दिक्क लाग्दो हिंताबोध तर्फ धकेलिरहेकै थियो। यता जागिर स्थल गोरखापत्र संस्थानमा पनि लेखन क्षमता, कार्यकुशलता, शैक्षिक योग्यता सबैतिर श्रेष्ठता हासिल गरेका अर्याललाई पन्छाएर अर्कै व्यक्तिलाई प्रधान सम्पादक बनाइएको घटनाले उनीभित्र सङ्ग्रालिँदै गएको हिंताबोधलाई उत्कर्ष प्रदान गर्यो। सायद उनको सुसाइड नोट मानिने राजीनामा भन्ने उनको कविता होइन, राजीनामा भन्ने एउटा आलेख छ, त्यसले पनि उनीभित्रको पीडा बोलेको छ। यो उनको पछिल्लो अवस्थाका बारेमा उनी नजिक रहेका सङ्गातीहरूले भनेका छन्। त्यो बेला भैरव विक्षिप्त जस्तै थिए।
विक्षिप्त जस्तै थिए भनेका थिए। 2033 सालको दशैंले गोकर्णको रमाइलो बस्तीमा चहल पहल ल्याउँदै गर्दा गोकर्णको घरबाट एकाएक भैरव हराए। सायद उनी मध्यरातितिरै हराएका थिए। परिवारमा कोलाहल छायो। बेलुकैदेखि खोजी गरियो। बिहान र दिउँसोभरि पनि उनलाई कतै भेटिएन। भैरव हराएको खबर हुरहुराउँदै काठमाडौँसम्म आइपुग्यो। यो खबरले मदन पुरस्कार गुठीका तत्कालीन ढोका पाले वासुदेव शर्मालाई अर्धबेहोस बनाएको कुरा होम सुवेदीले संस्मरणमा लेखेका छन्। त्यसपछि खोजी कार्यमा मदन पुरस्कारका तत्कालीन कारिन्दा सुवेदी भन्नाले होम सुवेदीलाई समेत खटाइएको थियो। अन्तत भैरवलाई भेटियो, तर जीवित रूपमा होइन। गोकर्णको ककारो भनिने ठाउँ बागमतीको किनारमा आधा डुबेको अवस्थामा भैरवको शव। उनी ककारोको अग्लो ठाउँबाट बागमतीमा हाम फालेर आत्महत्या गरेको ठानियो। हात भाँचिएको, शरीरमा केही चोटपटक देखेको कुरा पनि देख्नेहरूले लेखेका छन्। भैरवले आफूलाई विसर्जन गरेको त्यो कालो दिन थियो 2033 सालको असोज 19 गते। उनको शव भेटियो भन्ने सुनेपछि वासुदेव शर्माले भनेका थिए, भैरव मरेको होइन, मारिएको हो। भैरवको हत्यारा हामी हौँ। उसको अवस्था र स्थितिका बारेमा बेखबर उनको परिवार, उनका साथी सङ्गाती, काम लगाउने तर कामको उचित पारिश्रमिक नदिने कथित लेखक सम्पादक, हामी सबै भैरवका हत्यारा हौँ। यो वासुदेव शर्माले यसो भनेका थिए। मैले निकै वर्ष अघि भैरव अर्यालको एउटा स्मृति सभामा बोलेको यो वाक्य अहिले पनि म सम्झिरहेको छु। यो मेरो कुरा अर्यालको बहुआयामिक प्रतिभाको कुँजीले आफ्नो भाग्य चम्काउने उपबुजुर्गहरूका साथै तत्कालीन मठाधीशहरूले समेत अर्यालको त्यो अभाव र अव्यवस्थालाई कहिल्यै वास्ता गरेनन्। मानव अर्याल स्वादिलो गेमरा उखु थियो, सबका सबले त्यो उखु स्वादसँग चुसे र गुलियो रस लिए, बाँकी खोस्टा रक्षानमा फालिदिए। आत्महत्याद्वारा भएको अर्यालको भौतिक अवसान तिनै स्वार्थी मठाधीशहरूप्रतिको तीव्र, कटु र भयानक व्यङ्ग्य विद्रोह त थिएन।
वाह।
यति भने म एकदम मेरो अभिव्यक्तिको अन्तिम चरणमा आइपुगेँ। मैले अलि बढी समय लिएँ कि भन्ने त्रास पनि छ ममा। भैरवको योगदानलाई र उनको समग्र जीवनलाई चिनाउने दुईवटा कृति 2080 सालमा प्रकाशित भएका छन्। एउटा हो समालोचक ठाकुर शर्मा भण्डारीको हास्य व्यङ्ग्य महारथी भैरव अर्याल र अर्को प्रहलाद सिन्धुलीको भग्न भैरव भन्ने औपन्यासिक कृति। भण्डारीको कृतिमा भैरवका समग्र कृतिहरूको मूल्याङ्कनको समालोचना गरिएको छ भने सिन्धुलीको कृतिमा भैरवले बाँचेको जीवनलाई आख्यानीकरण गरिएको छ। यसरी भैरव अर्याल अस्ताए पनि उनका हास्य व्यङ्ग्य कृतिहरूले मलाई मेसेन्जर कलले डिस्टर्ब गर्यो, काटेँ। यसरी भैरव अस्ताए पनि उनका हास्य व्यङ्ग्य कृतिहरूले उनलाई दिगन्तसम्म बिर्सन दिएका छैनन्। हामी सम्झिरहेका छौँ उनको तेजस्वी हास्य व्यङ्ग्य लेखन शिल्प। यही शिल्पले उनलाई नेपाली हास्य व्यङ्ग्यको अग्लो सगरमाथाका रूपमा उभ्याएको छ, उभिरहनेछ दिगदिगान्तसम्म, उभिरहनेछ दिगदिगान्तसम्म। ए राजेशजी, म एउटा अनलाइन कार्यक्रममा छु, त्यसपछि गर्छु है तपाईँहरूलाई। अनि यति भनेर मैले भैरव अर्यालप्रति सादर शब्द श्रद्धा व्यक्त गरेँ। बाँकी रहेको एउटा कविता सुनाउने भन्ने प्रसङ्ग थियो। मलाई लाग्छ मेरो कविता भैरव अर्यालको यो व्यक्तित्व, उनको यो स्मृति, उनको यो उसमा चाहिँ नगण्य लाग्छ। मैले समय पनि बढी लिएँ, त्यसकारण मलाई लाग्छ कविता त मैले तयारी चाहिँ गरेको छु, तर यत्तिकैमा म बिदा हौँ कि भन्ने मलाई लागेको छ।
नरराज सर, यो यहाँले जुन चाहिँ सफाट हामीलाई सुनाउनु भयो भैरव अर्यालको बारेमा, यो आफैमा एउटा कवितात्मक जस्तो लाग्छ र थुप्रै कुराहरू हामी सबैका लागि आवश्यक जान्नुपर्ने बुझ्नुपर्ने विषय यहाँले उठाउनु भएको छ। हार्दिक आभार प्रकट गर्छु र यहाँको यो होल कार्यक्रमको मुख्य गुदी नै यहाँले समात दिनुभएको छ। म फेरि पनि आभार प्रकट गर्छु र म मेरा दर्शकहरूलाई अथवा दर्शकहरूका निकटस्थ जो भैरव अर्यालसँग चासो, चिन्ता र नेपाली साहित्यमा चासो राख्नुहुन्छ, नरनाथ लुइटेलको यो अहिलेको 15 मिनट वरिपरिको यो एकोहोरो एउटा चाहिँ कवितात्मक भनौँ अथवा साहित्यिक चिन्तनलाई सुनिदिनु भयो, उहाँको बारेमा भने पर्याप्त हुन्छ भन्ने लाग्छ। यद्यपि हामीसँग चट्याङ मास्टर त बाँकी नै हुनुहुन्छ। यहाँलाई म आभार प्रकट गर्छु र म अगाडि बढ्छु। हामीसँग यहाँनिर मोहन सर, मनोज सिरौला सर पनि जोडिनु भएको छ, हार्दिक आभार प्रकट गर्छु। त्यसै गरी बाबु आचार्य जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। म कविताकै प्रसङ्ग जोड्न चाहन्छु। नरनाथ सर, मैले फेरि पनि आभार प्रकट गरेँ र म कविताको अगाडि जोड्न चाहन्छु डाक्टर ऋषि बास्तोकोटी, हाम्रो कार्यकारी बाङ्गा अक्षर कार्यकारी भित्र पनि हाम्रो डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, यहाँको रचना सुन्न मन लाग्यो, प्लिज।
हजुर, यहाँलाई सबैजनालाई हार्दिक नमस्कार। हामी भैरव अर्याललाई जम्मा 40 वर्षको जीवन बाँचेका भैरव अर्याल अहिले पनि हास्य व्यङ्ग्यको साहित्यमा सबभन्दा शिखर पुरुषको रूपमा हुनुहुन्छ। यो कुरा हास्य व्यङ्ग्यका अहिले वर्तमानका माली नरनाथ लुइटेलले र मेरा प्रिय साथी निराजन अर्यालले भनिसकेपछि झन् मनमा कता कता छोयो। हामी उहाँहरूकै पथ सायद पछ्याइरहने मानिसहरू हौँ। म आज एउटा कविता प्रस्तुत गर्छु र मैले आज वाचन गर्ने कविताको शीर्षक छ म त अझै तपाईँ जस्तै छु। यो करिब 8-10 वर्ष अगाडि लेखिएको, तर यो पानीको रङमा मिसिएको एउटा रङ हो कविताको, र त्यो म आज प्रस्तुत गर्छु। म त अझै तपाईँ जस्तै छु। आजभोलि तपाईँ मलाई फेरियो भन्नुहुन्छ, आजभोलि तपाईँ मलाई फेरियो भन्नुहुन्छ, मेरो विचार फेरियो भन्नुहुन्छ, तर होइन, हुँदै होइन, यो मिथ्या भ्रम हो। मेरो विचार फेरिएको होइन हजुर, भान्सा फेरिँदा अलिकति अचार फेरिएको हो। काम त उस्तै गर्दै आएको छु, काम त उस्तै गर्दै आएको छु, दुरुस्तै हिजो जस्तै अस्ति जस्तै, तर पत्रकार फेरिँदा अलिकति समाचार फेरिएको हो। सङ्घर्षको दौरानमा कति उकालो चढियो, सङ्घर्षको दौरानमा कति उकालो चढियो, कति ओह्रालो झरियो, साथीहरू पनि कति छुटे कति मिसिए, दुःख लाग्छ तपाईँहरू टनेलको उही पुरानै अँध्यारो छेउमा छुट्नुभयो। दुःख लाग्छ तपाईँहरू टनेलको उही पुरानै अँध्यारो छेउमा छुट्नुभयो, उतै अन्धकारमा अल्मलिनु भयो। म यता उज्यालोतिर आइपुगेँ, यता उज्यालोतिर आएपछि अलिकति सरोकार फेरिएको हो। धरो धर्म जनता कसम, धरो धर्म जनता कसम, अँध्यारो र उज्यालोको सरोकार मिल्दैन र मात्र सरोकार फेरिएको हो, मेरो विचार फेरिएको होइन। भनिहाले नि, भनिहाले नि मौसम खराब छ यति बेला, भनिहाले नि मौसम खराब छ यति बेला, छेडमै घाम लाग्छ, छेडमै पानी पर्छ, छेडमै हुरी चल्छ, टाउको जोगाउनै पर्यो। छेडमै घाम लाग्छ, छेडमै पानी पर्छ, छेडमै हुरी चल्छ, टाउको जोगाउनै पर्यो, सेल्टरको खोजीमा बारम्बार फेरिएको हो। तर विश्वास गर्नुस् म फेरिएको होइन, तर विश्वास गर्नुस् म फेरिएको होइन, मेरो विचार फेरिएको होइन, केवल भान्सा फेरिँदा अलिकति अचार फेरिएको हो, ठाउँ फेरिँदा अलिकति सरोकार फेरिएको हो। सुनेका सबै कुरा हल्ला हुन्, सुनेका सबै कुरा हल्ला हुन्, पत्रकार फेरिँदा समाचार फेरिएको हो। म त उस्तै छु, हिजो जस्तै छु, अस्ति जस्तै छु, सत्य भनौँ म त अझै तपाईँ जस्तै छु। धन्यवाद।
त्यस्तै हुनुहुन्छ, जनता कसम हो ऋषि सर। दामी, कस्तो मजा आयो Rishi sir, thank you so much.
जनता कसम।
म अगाडि बढ्छु। अझै मलाई लाग्छ त्यो रङबाट अझै धेरै रङहरू कोट्याउन सकिन्छ, तर समय छोटो भएको हुनाले म त्यतातिर लागिनँ। म यतिखेर हाम्रो बाङ्गा अक्षरका संयोजक नारायण भट्टराईसम्म आइपुग्छु।
साह्रै मिठो, साह्रै मिठो।
नारायण सर, तपाईँको कविता वाचन प्लिज।
हजुर, सम्पूर्णमा नमस्कार। बाङ्गा अक्षरद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पाहुनाहरूमा हार्दिक आभार व्यक्त गर्दछु। र हामी आज यहाँ चाहिँ बाङ्गा अक्षरले भैरव अर्याल विशेष कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमको प्रत्यक्ष प्रसारण ऋषि नेपालबाट गराउने र यो कार्यक्रमका सारथी अर्जुन दाहाल सरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। धेरै विशिष्ट पाहुनाहरू हुनुहुन्छ र हामी भैरव अर्याललाई सम्झिरहेका छौँ। र यो मेसोमा फेरि पनि भैरव अर्याललाई शब्द सुमन व्यक्त गर्दै धेरै समय नलिकन म एउटा मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। अमेरिकामा चाहिँ एउटा चलन कस्तो छ भने 18 वर्ष पुगेपछि बच्चा घरमा बस्नु हुँदैन, घर छोड्नुपर्छ। 18 वर्षभन्दा उता लागेर बच्चा घरमै बस्यो भने कन्फिडेन्स हुँदैन उनीहरूमा, कन्फिडेन्स नभएको मानिन्छ भन्ने खालको एटिच्युड छ, धारणा छ। त्यो धारणाप्रति व्यङ्ग्य गर्दै मैले एउटा कविता कोर्ने प्रयत्न गरेको छु। अब अहिले त भन्दा जेनजी पुस्ताको कुरा छ, तर जेनजीभन्दा अलिक टाढा छ यो कुरा। त्यही भए पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने मेरो आशा छ। मेरो कविताको शीर्षक छ जाऊ छोरा जाऊ अमेरिकन हुन जाऊ।
जाऊ छोरा जाऊ, घर छोडेर जाऊ, जन्मदिनको दिन हामी तिम्रो फुलको गुच्छा पर्खिनेछौँ, अथवा एउटा फोन कल नभए छोटो म्यासेज भए पनि चित्त बुझाउनेछौँ। 18 काटेपछि अमेरिकन छोराछोरीले घर छोड्नुपर्छ, सिधा बन्नुपर्छ अनि सिधै बेबीसँग साइनो जोड्नुपर्छ। साइत हेर्नु पर्दैन, मौका मिले कुमारीत्व तोड्नुपर्छ। जाऊ आफू जन्मे हुर्केको घर छोड र आत्मविश्वास बढाऊ। जाऊ आफू जन्मेको घर छोड र आत्मविश्वास बढाऊ। हुर्केको छोराले छोरो घरमा बस्नु हुँदैन। वृद्ध बुढाबुढीको गनगने भुल भुलैयामा तिम्रो स्वतन्त्रता खस्नु हुँदैन। जाऊ छोरा जाऊ, बेबीसँग जाऊ, छुट्टीमा भेगस जाऊ, बाली जाऊ, नाङ्गो नाचमा रमाऊ, पानी जहाजमा मस्तसँग हनिमुन जमाऊ। औँसी पूर्णिमामा हामीलाई सम्झेर फोन लगाऊ, उठेन फोन भनेर तनाव नलिनु, बरु गनगने बुढाबुढीले फोन उठाएनन् भनेर बेबीकै अगाडि एकदनक रुखो गाली दिनु। हाम्रो ठाउँमा आफूलाई राखेर कहिल्यै नसम्झिनु। आफ्नो काममा नआउने मान्छे बिर्सन लायक हुन्छन्, तिनलाई दिमागमा कति पनि ठाउँ नदिनु। तिमीलाई रोग नलागोस्, हाम्रो स्वास्थ्यको चिन्ता नलिनु। सडकवासीहरूलाई दान दिए झैँ कहिलेकाहीँ $200-400 हाम्रो खातामा फ्याँकिदिनु। हाम्रा हातखुट्टाले साथ दिन छोडेको दिन वृद्धाश्रममा लगेर थुनिदिनु। तिम्रो खुसी नै हाम्रो खुसी। तिम्रो डाइपर फेर्दा हातमा लतपतिएको आँखा बिर्सिएको छैन। हेरचाह भनेको बेबीको गर्ने हो, बाबुआमाको होइन। कुकुर पाल, बिराला पाल, सडकमा बस्ने मान्छेसँग डराउ र घिनाउ, म्याक्सको आची टिपेर गोजीमा हाल, सभ्य हुन सिक्नुपर्छ। काममा जाऊ, डलर कमाऊ, अर्को बिदामा कुन सहर घुम्न जाने योजना बनाऊ। पकाएर खाने दुःख नगर्नु, पकाएर खाने दुःख नगर्नु, रेडिमेड खानाले सधैँ पेट भर्नु। सानो काम पनि आफै गर्दै नगर्नु, सिनको भाँच्नु परे पनि मेसिनको भर पर्नु। आफ्नो काम आफै गर्ने स्मार्ट गरेर स्मार्ट रहँदैन। फास्ट फुड नपचाई अमेरिकन भइँदैन। घरमा मेसिनहरूको खाँडो जगाऊ, भिडियो गेमसँग मित लगाऊ, आफ्नो टाउको दुख्ने काम एआईलाई लगाऊ, आइप्याडसँग सुत्ने गर, आइफोनसँग उठ्ने गर, मान्छेसँग सङ्गत नगर, अर्ती र उपदेशको भर नपर, आफ्नो विवेकको बिर्को बन्द गर। जीवनमा खुसी कसरी हुने गुगललाई सोध्ने गर। किन छोरा किन, सेलमा सामान आएका छन्, नचाहिए पनि किन। सेल भनेको जोगाउने मौका हो, छोड्नु हुँदैन। सेलमा सामान नकिन्ने मान्छे अमेरिकन हुँदैन। महँगो डलरलाई सस्तो सामानमा साट्न सिक। सपिङ गर, बिल झोला र सामानले घर भर। कन्सर्ट जाऊ, क्लब जाऊ, बचत गर्ने बानी नगर। किन्नेतर्फ ध्यान देऊ, बिलतर्फ फर्केर नहेर्नु। पिसाब फेर्न बिर्सेर पैसाको हिसाब गर्ने काम त एसियनको हो, बैङ्कमा धेरै पैसा थुपारेर कहाँ अमेरिकन भइन्छ र। सँगै सुत्दा खुट्टा लागे बेबी रिसाउली याद गर, चौबाटोमा समर्पणको भारी बिसाउली याद गर। फुलहरू फेरि फेरि रस चुस्नेको बिगबिगी छ यहाँ, अर्की बेबी देख्ने बित्तिकै मन भाँडिएला याद गर। बेबीले छोडेको दिन घरबार रहँदैन, ऋतु फेरिँदै पछि बेबीहरू फेर्ने अमेरिकन स्मार्ट तरिका सिक। कुकुर र बिरालासँग मनको कुण्ठा साटेर एक्लो जीवन गुजारिरहेका अमेरिकनबाट एकलकाँटे जीवन जिउने कला सिक। अमेरिकन हुनु भनेको सँगै बसेर हुँदैन, त्यसैले आमा बाबुसँग बस्ने कुरा झिक्दै नझिक। धन्यवाद।
वाह नारायण सर, सरल र अमेरिकी परिवेशलाई जुर्कै उचाल्नुभयो। यद्यपि 18 पुगेपछि जानै पर्छ भन्ने रहेन, यसमा व्यङ्ग्य छ भनेर बुझिदिनु होला दर्शक मानवहरूमा। थुप्रै विषयहरूलाई सरसर्ती उठाइरहनु भएको छ नारायण सरले। नारायण सर, धेरै धेरै धन्यवाद। अब हामीसँग यहाँ म देखिरहेको छु मोहन सर हुनुहुन्छ, बाबु सर हुनुहुन्छ, कुसुमाकर सर हुनुहुन्छ, प्रमोद सर हुनुहुन्छ। उहाँहरू हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन उपस्थित हुनुभएको छ, हार्दिक आभार। हामीसँग राजेन्द्र कार्की सर भ्यान्कुभरबाट जोडिनु भएको छ, उहाँको कविता सुन्छु, त्यस पछाडि म चट्याङ मास्टरसँग आउँछु। दर्शक महानुभावहरू, चट्याङ मास्टरका महत्त्वपूर्ण कुराहरू हामी सुन्न बाँकी नै छ। नारायण सरले भरिभरि समग्र उतार्नु भयो भनेर नझुक्किनु होला, केही अरू बाँकी नै छ। तपाईँहरूसँग हामी एकैछिनमा आउँछौँ। त्योभन्दा पहिला म राजेन्द्र कार्कीबाट एउटा महत्त्वपूर्ण मिठो सान्दर्भिक कविता सुन्न मन लागेको छ। राजेन्द्र सर, अबको समय यहाँको, प्लिज अनम्युट गर्नुहोस् त।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। अब नेपालको अहिलेको विषम परिस्थितिमा यहाँ बाङ्गाक्षरले आयोजना गरेको भैरव अर्याल स्मृतिको कार्यक्रममा यहाँ नेपाली हाँस्य व्यङ्ग्यका विशिष्ट महानुभावहरू उपस्थित हुनुहुन्छ है। उहाँहरूको अगाडि अब भैरव अर्यालको बारेमा मैले के बोल्नु है, बोल्नु भनेको सूर्यको अगाडि बत्ती होला है। र अब अब अहिलेको अवस्था पनि बोल्नु कि नबोल्नु जस्तो छ है, त्यही भएर अब धेरै बोल्न त चाहिनँ। र अब यो चट्याङ मास्टर सरले भन्नुहुन्थ्यो, उहाँले मलाई काठमाडौँ भेटेको बेला अब के अरे अब तपाईँ बिग्रिने हुनुभयो भन्नुहुन्थ्यो, त्यस्तै भएको छु म, बिग्रिएको छु अहिले, किनभने अब लेखाइ अलिक कम भएको छ, त्यही भएर यो 5-6 वर्ष अगाडि नै लेखेको कविता हो, तै पनि यो के भन्छ निरीह देवता भन्ने एउटा किताब निकाल्छु भनेर उहिले घोषणा गरेको, अहिले पनि निकालेको छैन कविता सङ्ग्रह। त्यही कविता सङ्ग्रह प्रकाशन भएर एउटा कविता सुनाउँछु, पुरानै भए नि सान्दर्भिक होला कि जस्तो लाग्छ। कविताको शीर्षक चाहिँ लड नेपाली लड छ है। हामी जहिल्यै लड्ने, हामी जहिल्यै लड्ने, बहादुरीका साथ लड्ने, किन लड्ने, कोसँग लड्ने, कसका लागि लड्ने, तर कहिले थाहा नपाउने। हामी जहिले लड्ने, बहादुरीका साथ लड्ने, किन लड्ने, कोसँग लड्ने, कसका लागि लड्ने, कहिले थाहा नपाउने, बरु लडेरै मर्ने, लड्नमै गौरव मान्ने, अर्काकै लागि लड्ने, तर लडेर कहिल्यै नचेत्ने। हामीले जानेको केवल लड्न हो, हामीले जानेको केवल लड्न हो। हामी कहिले पहाडमा लड्छौँ, कहिले तराईमा लड्छौँ, कहिले देशमा लड्छौँ, कहिले परदेशमा लड्छौँ, आफ्नै घर जलाउँछौँ, घरको खरानीमा रमाउँछौँ, गाउँ सहर केही भन्दैनौँ, सडक गल्ली केही बाँकी राख्दैनौँ, जताततै खालि लडिरहन्छौँ। हामीले कहिल्यै थाहा पाएनौँ, हामीले कहिल्यै थाहा पाएनौँ कस्तो हुन्छ स्वाधीनताको नातो, हामीले कहिल्यै थाहा पाएनौँ कस्तो हुन्छ स्वाधीनताको नातो, कस्तो हुन्छ पराधीनताको जाँतो। स्वाधीनताको लागि लड्नै परेन, स्वतन्त्रताको लागि पनि लड्न परेन, तर पनि हामी लडिरह्यौँ, लड्न चाहिँ कहिल्यै छाडेनौँ, लड्नुलाई नै वीरता ठान्यौँ। हामीले अँध्यारो देखेनौँ, हामीले उज्यालो पनि देखेनौँ, हामीले अँध्यारो देखेनौँ, हामीले उज्यालो पनि देखेनौँ। अँध्यारो र उज्यालो दुवै नदेखेका हामीले सपना खै कस्तो देख्नु? अँध्यारो र उज्यालो दुवै नदेखेका हामीले सपना खै कस्तो देख्नु? सपना नदेखे पनि लड्छौँ, प्रायोजनमा लड्ने हामी, प्रायोजनमा लड्ने हामी, कहिले हलुवा भएर लड्छौँ, कहिले कसैको तलुवा भएर लड्छौँ, कहिले झोले भएर लड्छौँ, आफ्नैसँग लड्छौँ, घर घरमा लड्छौँ। हामीले उठ्न कहिले सिकेनौँ, केवल लड्न सिक्यौँ। हामी नेपाली हौँ, लड नेपाली लड, घरि जातमा लड, घरि भातमा लड, घरि जालमा लड, घरि सञ्जालमा लड, घरि जुटेर लड, घरि फुटेर लड, पुस्ता पुस्ता लड, कति लड्न सक्छौ लड, लड नेपाली लड। हस्, धन्यवाद, नमस्कार।
वाह, यसमा दमदार व्यङ्ग्य थियो भन्ने लाग्छ मलाई। लड भन्नुको मतलब यहाँ बनाऊ, नलड, झगडा नगर। हामीले अँध्यारो मात्रै, अँध्यारो पनि उज्यालो न उज्यालो देख्यौँ न अँध्यारो देख्यौँ भन्नुमा पनि दमदार अर्थ छ भन्ने लाग्छ मलाई। राजन सर, धेरै धेरै धन्यवाद यहाँको कविताको लागि। अब म चट्याङ सरमा जानुभन्दा अगाडि मैले यहाँ अग्रज साहित्यकार मोहन सिटौला देखिरहेको छु। मोहन सर, मैले यहाँलाई अलिकति थोरै समय यहाँको सुन्न मन लागेर मैले स्वागत गरेँ। यहाँको छोटो कुनै एउटा कविता छ भने सुन्न मन लाग्यो। हामी कार्यक्रमको अन्त्यतिर छौँ, हामीसँग चट्याङ सरको केही कुरा सुन्न पनि बाँकी छ। हजुरको छोटो कविता छ भने म यहाँलाई अनुरोध गर्छु कृपया।
धन्यवाद मित्र, म भन्दा भन्दै नाम बिर्सिन्छु।
म अर्जुन।
अर्जुनजी, डिसी नेपाललाई मेरो सम्मान पनि छ र डिसी नेपालबाट मैले दुई चारवटा कार्यक्रमहरू, दुई तिनवटा कार्यक्रमहरू योभन्दा पहिला एक दुई महिना अगाडि, दुई चार महिना अगाडि पनि गरेको छु। पहिला पहिला पनि मेरा कविताहरू कता कता छापिएका पनि छन्। अहिलेको सन्दर्भमा चाहिँ यहाँ पहिला म अर्यालजीलाई, भैरव अर्यालजीलाई श्रद्धाञ्जली व्यक्त गर्दै र देशमा अहिले जुन दुःख छ त्यसलाई पनि म सहानुभूति, संवेदना, अहिलेको परिवारको जुन दुःख छ त्यसको पनि व्यक्त गर्न चाहन्छु। र मुख्य कुरो यहाँ म आज आउनुको चाहिँ उसमा नारायणजीलाई मैले धन्यवाद नदिएको हुँदैन। हिजो मेरो नारायणजीसित भेट भएको थियो, दुई चारचोटि भेट हुन्छ। उहाँको कविता अस्ति अलिक दिन सुनेको थिएँ र उहाँले यस्तो छ भोलि एकचोटि आउनुहोस् न भनेर पनि भन्नुभयो। Thank you Narayanji र thank you DC. र अब तपाईँले कविता भन्नुभयो, म अहिले यहाँ कविता त मेरा प्रशस्तै छन्, तर म अहिले कविता नभनेर अलिकति भैरवजी सम्बन्धी छोटो एउटा छोटो संस्मरण म चाहिँ निवेदन गर्न चाहन्छु। त्यो के छ भने अर्यालजीसित हाम्रो मेरो त्यही 22-23 सालतिर जस्तो हुनुपर्छ। र म र अहिलेको महासमालोचक भन्छौँ है वासुदेव त्रिपाठी, डाक्टर प्राध्यापक वासुदेव त्रिपाठी, हामी नजिक थियौँ र हामी हितैषी थियौँ र हाम्रो कोठा पनि नजिक हुन्थ्यो, कहिले एउटै पनि हुन्थ्यो र हामी एकअर्कामा अरू साथीहरू पनि भेला गर्थ्यौँ र हामी अङ्ग्रेजी साहित्य, संस्कृत साहित्य अनि अफकोर्स नेपाली गरेर हामी यसरी कम्बाइन पढ्ने गर्ने यस्तो यस्तो हुन्थ्यो बोल्थ्यौँ। र हुँदाहुँदै हामी वासुदेव त्रिपाठी र म गोर्खापत्रमा संस्थानमा जाने, कविता छापेर दिने र भरे अलिअलि चाहिँ त्यहाँ हाम्रो भेट हुन्थ्यो, बराबर हुन्थ्यो। उहाँ त्यहाँ के के सुनाउनुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, तर उहाँको मुद्रा जहिले पनि उहाँ यहाँ साथीहरूले भन्नुभयो, नरनाथ लुइटेलजीले जति राम्रो कुरा भन्नुभयो, मेरो मित्र नरनाथ लुइटेलजीले धेरै सान्दर्भिक र असाध्यै मार्मिक र चाहिँ बौद्धिक किसिमले प्रस्तुत गर्नुभयो। यहाँ तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धेरै दिन पछाडि भेट पनि भयो नरनाथजी। र त्यहाँ उहाँ गम्भीर मुद्रामा नै रहनुहुन्थ्यो, हाँस्य उहाँको बाहिर जति हुन्थ्यो जति हाँस्थ्यौँ। अनि उहाँ के भन्नुहुन्थ्यो भने हाँस्न चाहिँ साथीहरू हाँस्नु जगत, तर हाँस्ने मान्छे सबै हाँस्दैनन् भन्ने बारम्बार भनिरहनुहुन्थ्यो। र केही हास्य व्यङ्ग्यकारहरूको पनि जीवनी हेर्दा त्यस्तो त्यस्तो पनि उहाँले कुनै कुनै कुराहरू भन्नुहुन्थ्यो। त्यसै सिलसिलामा एक दिन म कता कता थिएँ, त्यसैमा वासुदेव त्रिपाठीजीले तिमी एकचोटि आऊ न, हाम्रो मलाई तिमी नै भन्नुहुन्थ्यो भने तिमी एकचोटि भेट न। अनि कतै भेट्यौँ हामी र एकचोटि भैरवजीले बोलाउनु भएको छ, हिँड न जाउँ। अनि पहिला त गइरहन्थ्यौँ, के बोलाइरहनु पर्ने र भने म आफै जान्छु नि, होइन तै पनि हिँड। अनि गयौँ र अनि भैरवजीले भन्नुभयो अलिकति हाँसु पनि भनेर, अनि विदेशी अङ्ग्रेजी साहित्यको सम्बन्धी तपाईँहरू एकअर्कामा चर्चा गर्नुहुन्छ, चर्चा मसित पनि गर्नु पऱ्यो भन्नु। अनि ठिक छ त, कति राम्रो। अनि त्यसो भए यो चार्ल्स डिकन्स चाहिँ हास्य व्यङ्ग्यको रूपमा पनि प्रसिद्ध छन्। उनको धेरै मैले वेदना संवेदना पनि धेरै छ, तैपनि यस पक्षमा अलिकति कुराकानी गरौँ भन्नु। अनि ए कति राम्रो कुरो भयो नि, ल ठिक छ नि त उसो भए मलाई एक दुई दिन टाइम दिनुहोस् भनेर अनि म दुई तिन दिन पछाडि फेरि उहाँकोमा आएँ र मैले उहाँको विषयमा मैले जानेको कुरो चार्ल्स डिकन्स सम्बन्धी अलिकति मैले कुरा गरेँ। कुरा गर्दाखेरि उहाँको हास्यको सम्बन्धमा यो इत्यादि उहाँ धेरै आस्पेक्टहरू छन्, तीमध्ये हास्य ए पाउनुहोस् हास्य सम्बन्धी चाहिँ उहाँको हास्य सम्बन्धी चाहिँ मलाई नभन्नु, मैले त्यो कुरो उहाँको बुझाएको छु। म हास्य सम्बन्धी मलाई उहाँको अरू आस्पेक्ट सम्बन्धी कुराकानी मलाई भन्नु न, तपाईँ चर्चा गर्नु भन्नुभयो। अनि त्यहाँनिर एकछिन हाँस्यौँ पनि हामी, कि म आफै हास्य व्यङ्ग्यकार, हास्य सम्बन्धी मलाई अलिकति थाहा छ भन्ने कुरा भयो। अनि त्यहाँदेखि मैले चार्ल्स डिकन्सको विषयमा के चरित्र के आदि आदि त्यस्ता कुराहरू अनि अङ्ग्रेजी उपन्यासको मैले अलि जानेको कुराहरू बस्यौँ। अनि एकाध घन्टा बसेर अनिखेरि हामी आयौँ र बारम्बार हामी गोर्खापत्रमा जान्थ्यौँ र उहाँको सहयोगमा हाम्रो कविताहरू त्यहाँ छापिन्थे, निबन्धहरू छापिन्थे मधुपर्कमा, गोर्खापत्रमा। पृथ्वीको फुल र यसका दुई तरेली भन्ने सम्झन्छु म, अरू धेरै छापिया छ, त्यो पनि निबन्ध छापिया थियो। र असाध्यै मित्रमय र साह्रै एउटा चाहिँ बौद्धिक व्यायाम गर्ने र उहाँको व्यक्तिगत चरित्र चाहिँ मित्रमयता थियो, तर गम्भीर प्रकृतिमा बस्नुहुन्थ्यो। उहाँको एउटा कविता उहाँले सुनाउनु भएको थियो, शार्दुल विक्रीडित, मैले त्यो कविता बिर्सेँ। हुँदाहुँदै हुँदाहुँदै मामुली सब कुरा मृत्यु स्वयं मामुली, त्यो मैले लास्टमा मामुली सब कुरा मृत्यु स्वयं मामुली भनेर त्यो एउटा कविता लेख्नु भएको थियो। त्यसको अर्थ पछि हामीलाई अथवा नानाजीले अथवा हामीले भन्यौँ, उहाँको पछि जुन तेस्रो भयो त्यसको एउटा जीवनमा एउटा चाहिँ व्यङ्ग्य भन्ने जुन हुन्छ नि, आइरोनी, जुन पश्चिमीहरूले ड्रामेटिक आइरोनी भन्छन्, त्यो
मोहन सर अलिकति छोटो पारौँ ल।
म सकिदिएँ, रेट्रोस्पेक्टिभ आइरोनीहरू भन्छन्, त्यो व्यङ्ग्य हो कि जीवनमा मामुली सब कुरा मृत्यु स्वयं मामुली भन्ने कुरा गर्दा पछि उहाँले त्यसरी नै आफ्नो जीवन गर्नुभयो र उहाँको योगदान नेपाली साहित्यमा हास्य व्यङ्ग्यकारको रूपमा र त्यसमा चाहिँ जुन शैली पक्ष छ त्यो एउटा चाहिँ उहाँ is the father of Nepali हास्य व्यङ्ग्यकारको रूपमा जुन वासुदेव लुइटेलजीको कुराहरू आयो उहाँ सँगसँगै, र उहाँलाई म यसरी सम्मान गर्न चाहन्छु। उहाँ मित्र हुनुहुन्थ्यो र उहाँलाई म श्रद्धाञ्जली दिन्छु।
हस्
अनि मौका दिनुभयो डिसी नेपालजी, अर्जुनजी, तपाईँलाई धन्यवाद। फेरि पनि नारायणजी धन्यवाद र बधाई छ नरनाथजी, साह्रै राम्रो वक्तव्य भन्नु, समालोचना गर्नुभयो। र आज म सौभाग्यशाली भएको छु, म अमेरिकाको सान फ्रान्सिस्कोमा यहाँ छु अहिले र यहाँ बसेको छु छोरा भइरहेसित। धन्यवाद छ, खुसी लाग्यो डिसी, बधाई छ।
हस्
हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद मोहन सर। पक्कै पनि अलिकति समय थियो भने यहाँका यी महत्त्वपूर्ण रोचक कुराकानी अझ धेरै सुन्न मन थियो, हामीसँग समय छोटो हुनाले यहाँभन्दा धेरै मैले तन्काउन सकिनँ, म क्षमा याचना गर्छु। कुसुमाकर सर मजाले बसिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ, हार्दिक आभार प्रकट गर्छु। मैले कुसुमाकर सरलाई त्यति नमस्कार मात्रै स्वीकार गर्दै दर्शकहरू बिच यहाँको सुन्दर मुहार देखाइदिनु भएको आभार प्रकट गर्छु र म अगाडि बढ्छु। हामीसँग हाम्रा अतिथि आजको खास गरी विशेष अतिथि भन्छु म, चट्याङ मास्टर उपस्थित हुनुहुन्छ। नरनाथ सरले थुप्रै विषयलाई उल्लेख गरिसकेपछि मलाई लाग्छ चट्याङ सरले अलिक कम यो विषयमा उल्लेख गरे पनि हुन्छ जस्तो लागिरहेको अवसरमा उहाँको दिमागमा के कुदिरहेको छ भैरव अर्यालप्रतिको यो आजको सम्झना स्वरूपको कार्यक्रममा भनेर हामी सबैलाई चासो छ। अबको समय चट्याङ सरको र अलिकति मैले यहाँ थोरै कोट्याउनै पर्छ। निरञ्जन अर्याल, निराजन अर्याल हामीसँग हुनुहुन्छ, उहाँ पारिवारिक सदस्य हुनुहुन्छ। उहाँले अन्तिममा अलिकति केही कुरा राख्छु भन्ने मैले जानकारी पाएको छु र त्यो अझ महत्त्वपूर्ण हुन्छ। उहाँलाई आज हामीले चाहिँ हामी नरनाथ सरले अथवा मोहन सिटौलाले अथवा चट्याङ मास्टरले जसरी हेरेको अथवा हामीले सुनेको बुझेको भैरव आफ्नो ठाउँमा छ, तर पारिवारिक सदस्य रूपमा निरञ्जन अर्यालले बुझेको कुरा भनेको अलिक फरक हुनसक्छ, त्यसको अर्थ विशेष रहन्छ भनेर मैले उहाँलाई चाहिँ केही समय बसिदिन धैर्य गर्नका लागि अनुरोध गर्दै म समय चट्याङ मास्टरलाई अनुरोध गर्छु। कृपया चट्याङ सर, बाँकी समय हजुरको। त्यसलाई म्युटमा चाहिँ अनम्युट गर्नु पर्यो, हजुरले गर्नु पर्यो, यहाँबाट गर्न मिल्दैन।
चट्याङ सर अनम्युट। ए चट्याङ सर तपाईँको त्यहाँ तलबाट हेर्नु त म्युट छ, म्युट
आयो आयो
आयो आयो
छ।
आयो, अलिकति ठुलो, अघि मोहन सरको अलिक सानो सुनिएको थियो, म आशा गर्छु चट्याङ सर त्योभन्दा अलिकति नजिकै आएर अलि कडा आवाजमा बोलिदिनुहुन्छ भनेर, प्लिज।
आयो। सम्पूर्णमा नमस्कार। आज उपस्थित हुन पाएकोमा असाध्यै खुसी छु र जति साथीहरू भेट हुनुभयो, दर्शन पाइयो, असाध्यै खुसी लाग्यो। भैरव अर्यालको बारेमा बोल्दाखेरि भैरव अर्याल मेरो लागि एउटा लेखक मात्रै होइन, हास्य व्यङ्ग्यकार मात्रै होइन, एउटा जीवन दर्शन पनि हो। म त्यसको सामाजिक पक्ष, के अरे साइकोलोजिकल पक्ष पनि एकछिन हेरौँ। हिन्दीमा एउटा पुरानो गीत छ जो मलाई असाध्यै मन छु र त्यो गीतबाट म भैरव अर्याललाई सम्झिन्छु। तुम इतना क्यों मुस्कुरा रहे हो, तुम इतना क्यों मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो। अर्थात् तिमी किन यसरी जहिले पनि हाँसो देखाइरहन्छौ, के समस्या छ तिम्रो, किन त्यसलाई लुकाइरहन्छौ। यो नेपाली र त्यो हो भैरव अर्याल। यतातिर अफिसतिर अफिसको राँकोले पोल्छ, अफिसबाट घर जाउँ घरको राँकोले पोल्छ। त्यो दुईतिरकै राँको आगोले पोलेको भैरवले जब समाजलाई हेर्न थाल्छ त्यहाँ अर्को राँको देख्छ फेरि, अनि निक्लिन्छ भैरव अर्याल। त्यो जब जब मलाई पनि तपाईँलाई पनि सायद सबैलाई यस्तै होला, जब म पनि आफ्नो जागिरमा, आफूले गरेको काममा, आफ्नो परिवारमा जब कहिलेकाहीँ बिछट्टै रिस उठ्छ नि, अनि लाग्छ होइन म नि भैरव अर्याल हुन लागि कि के हो, त्यो दृष्टि खोल्छ कि के हो। त्यो दृष्टि खुल्नको लागि, भैरव अर्यालको दृष्टि खुल्नको लागि यति ताप चाहिन्छ कि घर गयो घरमा ताप, अफिस गयो अफिसमा ताप, बाहिर समाजमा हेऱ्यो सामाजिक ताप, तिनतिरको आगो बलेपछि अनि बल्ल भैरव अर्यालको खिचडी पाक्छ। त्यसैले भैरव अर्यालले हास्य व्यङ्ग्य मात्रै लेख्नु भएन कि हास्य व्यङ्ग्यको त्यो पीडा बोधबाट हास्य कसरी निकाल्ने, त्यो पीडा बोधबाट हास्य कसरी भन्ने निकाल्न सिकाउनु भयो उहाँले, जुन गरेर देखाउनु भयो, जो सम्भव छ भनेर त्यो सम्भाव्यतालाई उहाँले धेरै लामो तान्न सक्नु भएन र जीवनको अन्त्य गर्नुभयो। तर एउटा कुरो चाहिँ के भन्नु हो भने, हेर भाइ, घरमा समस्या छ भने, अफिसमा पनि समस्या छ भने, जम्मैतिर समस्याबाट घेरिएका छौ भने तिमी समाजलाई हेर र समाजलाई चाहिने त्यहाँ समाजको विश्लेषण गरेर लेख, तिमी ग्रेट राइटर हुन सक्छौ। त्यसैले जीवनबाट जीवनका अप्ठ्याराबाट उम्किने ठाउँ भनेको साहित्य नै हो। जसरी भैरव अर्याल आफ्ना अफिसका अप्ठ्यारा, घरका अप्ठ्याराबाट उम्केर साहित्यमा आउनुभयो र साहित्यको यो आज खिचडी बनाएर हामी सबैलाई रमाइलो बनाउनु भयो। खैर, यो भैरव अर्याललाई अघि न हाम्रो नरनाथजीले भने जस्तो बोल्यो भने घन्टौँ बोल्न पनि सकिन्छ, केही नबोलेर पनि सकिन्छ। र दुई लाइनमा किन तिमी यसरी हाँसो देखाइरहन्छौ, के पिर हो तिम्रो लुकाइरहन्छौ, तिमी किन हाँसो देखाइरहन्छौ, के पिर हो तिम्रो लुकाइरहन्छौ भन्दै म आफ्नो आजको कविता सुनाउँछु। भाग नेपाली भाग, नेपालमा परिवर्तन आयो। भाग नेपाली भाग, नेपालमा परिवर्तन आयो। तन्त्र मन्त्रको कीर्तन आयो, आफ्नो भन्नु जे जे लगे सबै रित्तो अर्को बर्तन आयो। भाग नेपाली भाग, नेपालमा परिवर्तन आयो। राजनीतिको भूत आयो, विदेशीको दूत आयो, नेताजीको झुट आयो, नेपाली बीच फुट आयो, पार्टी पार्टी गुट आयो, गुट गुटको लुट आयो, हत्या हिंसा छुट आयो, पीडितलाई कुट आयो। भाग नेपाली भाग, नेपालमा परिवर्तन आयो। लड्न जा कि पढ्न जा, लड्न जा कि बढ्न जा, पढ्न जा कि सड्न जा, जोड्न जा कि छोड्न जा, गर्न जा कि मर्न जा, आशा पनि लुटे तेरो, केही पनि छैन अब बाँकी। जा जा जा, भाग नेपाली भाग, नेपालमा परिवर्तन आयो। नयाँ राष्ट्रगान आयो, परिवर्तनको भान आयो, कौवा लाने कान आयो, प्राण बलिदान आयो, जहर जलपान आयो, भ्रष्टाचार शान आयो, अपराधीको मान आयो, महँगीको घान आयो। ए भाग न नेपाली भाग, नेपालमा परिवर्तन आयो। उद्योग व्यापार ताला आयो, तस्कर मालामाल आयो, पार्टी पाठशाला आयो, टोल टोल मधुशाला आयो, ऋण डालाका डाला आयो, कर्तव्य च्युत अधिकारवाला आयो। ए बेचेर जा कि छोडेर जा, बेचेर जा कि छोडेर जा, मागेर जा कि चोरेर जा, भनेर भागेर जा कि लुकेर जा, गुडेर जा कि उडेर जा, ए जा न नेपाली जा, भाग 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 नेपाली भाग, नेपालमा परिवर्तन आयो। भाग नेपाली भाग, नेपालमा परिवर्तन आयो। धन्यवाद।
दामी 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 चट्याङ सर, धेरै धेरै धन्यवाद। अलिकति मलाई लाग्छ समयको कारणले यहाँलाई अलिक आफूलाई साँगुरो बनाउनु भयो कि जस्तो लाग्छ। यद्यपि फेरि पनि म भन्छु, नरनाथ सरले थुप्रै विषय समेटिसकेको हुनाले हामीलाई भैरव अर्यालप्रति सम्मान गर्यौँ भन्ने मलाई लाग्छ। मोहन सरले त्यसमा अलिकति फ्लेभर थपिदिनु भयो, चट्याङ सरले अलिकति त्यसको मनोविज्ञानको पाटोबाट टुट्याउँदै आफ्नो कविता राखिदिनु भयो।
भयो जाऊ।
अब कार्यक्रमको म अन्तिम अन्तिमतिर छु, मैले यहाँ सुरेन्द्र उप्रेतीलाई देखिरहेको छु। म फेरि पनि निराजन शर्मा आउँछु कार्यक्रमको अन्तिमतिर। म एकपटक त्यहाँभन्दा अगाडि प्रमोद सर, कुसुमाकर सरको धैर्यताको लागि, बाबु सरको धैर्यताको लागि म आभार प्रकट गर्छु। र म चाहिँ निराजन सर, यहाँको भिडियो अन गरेर अलिकति यहाँले केही थप कुरा राख्नुहुन्छ भन्ने मलाई आशा गर्दै छोटो समय यहाँको लागि प्लिज अन्तिम।
ए मैले थप कुरा भन्दा पनि अलिकति अब यो इतिहासमा गएको कुरा हो होइन, अनि त्यही भएर चाहिँ अब म 100% स्योर त म छैन, तर 95% म स्योर जस्तो लाग्छ। हाम्रो नरेन्द्र नाथजीको मैले सबै सुनेँ होइन, तर कस्तो भन्दाखेरि अब खास भैरव अर्यालको चाहिँ जन्म कुपन्डोलमा भयो र उहाँको ओरिजिनल घर चाहिँ गोकर्ण होइन, त्यो ठाउँलाई गोकर्ण भनिन्न होइन, त्यो चाहिँ गोकर्ण जङ्गल एउटा छ त्यहाँ, त्यो पहिला राजपरिवारको थियो, अहिले त सायद राष्ट्रियकरण भएको छ।
हजुर
त्यसको चाहिँ चार फरक फरक ठाउँमा ढोकाहरू छ होइन, उत्तर ढोका, दक्षिण ढोका हो। त्यो दक्षिण ढोका गोकर्णको दक्षिण ढोकापट्टिको गाउँ हो, तर त्यो चाहिँ गोकर्ण त्यसलाई भन्दैन खास, त्यो चाहिँ जोरपाटी पर्छ। त्यो जोरपाटीको एउटा पहिला गाउँ पञ्चायत, जोरपाटीको एउटा गाउँ पञ्चायत थियो भनौँ न, गाउँ पञ्चायत वडा नम्बर कति त्यो अलिअलि चेन्ज भयो होइन। अनि उहाँहरू चाहिँ त्यहाँबाट सरेर पछि जुन म हुर्केको घर र उहाँको घर नेक्स्ट हो। हाम्रो हजुरबाले 28 सालमा जग्गा किनेर माथि त्यही जोरपाटी गाविस गाउँ पञ्चायतकै ठाउँमा सर्नुभयो। अनि बासँगै उहाँले अर्को जग्गा किनेर उहाँले त्यहाँ घर बनाउनु पऱ्यो। म हुर्केको घर र उहाँको घर नेक्स्ट टु इच अदर थियो। त्यो चाहिँ अलिकति मलाई भूगोलमा चाहिँ त्यो चाहिँ तपाईँको गोकर्ण भन्दैन त्यसलाई होइन, त्यो चाहिँ खास चाहिँ उहाँ बित्नु भएको चाहिँ फेरि गोकर्णमै हो है। किन भन्दाखेरि अब हराउनु भयो, हराउनु भएर खोज्दै जाँदाखेरि त्यो बागमती नदी सुन्दरीजलबाट गोकर्ण हुँदै होइन त्यसरी बगेर आउँछ। त्यो सिलसिलामा उहाँको शव भेटिएको देवावसान गर्नुभएको चाहिँ गोकर्णमा हो, तर त्यो ठाउँ चाहिँ जोरपाटीको दक्षिण ढोकाको अर्याल गाउँ हो, अझ टु बी एक्ज्याक्ट होइन। त्यो चाहिँ धेरै पहिला अर्यालहरू त्यहाँ भएको र जो अर्याल गाउँ हो। मैले त्यही अलिकति चाहिँ नम्र निवेदन गरेँ होइन, म रङ पनि हुनसक्छु, तर अब हिस्ट्रीमा जाने हो भनेदेखि त्यसलाई चाहिँ यदि करेक्सन गर्नु पऱ्यो करेक्सन गर्नु, मैले त्यति मात्रै बोलेँ। हस्।
हस्, यो एउटा अर्को एउटा पाटो उजागर गरिदिनु भयो निराजन सर, धन्यवाद। कार्यक्रम टुङ्ग्याउन अवस्थामा आइपुगेको छु म। कार्यक्रम आयोजना गरेको थियो बाङ्गा अक्षरले। हामी डिसी नेपालबाट लाइभ हेरिरहेका छौँ र विशिष्ट व्यक्तित्वहरूको बिचमा हामी जोडिएका छौँ। फेरि पनि दर्शकहरू यहाँहरू यहाँ हेरिरहनु भएको छ भने आजको हाम्रो कार्यक्रम भैरव अर्यालप्रति समर्पित थियो र धेरै जसो भैरव अर्यालका विषयमा नरनाथ लुइटेलको चाहिँ त्यो समयको टाइमलाई तपाईँहरूले ग्याप गरेर त्यसलाई फरवर्ड गरेर हेर्नुभयो भने पर्याप्तै चिजहरू देख्नुहुनेछ र वस्तुपरक रूपमा चाहिँ ठ्याक्कै यहाँ त कहिलेकाहीँ रगतको नाता भन्छ, निराजन सरले केही स्पेसिफिकली त्यो बारेमा जानकारी गर्नुभएको छ र केही कन्फ्युजन भएका विषयलाई उठाइदिनु भएको छ। निराजन सर धन्यवाद। र अब म टुङ्ग्याउनको लागि एकपटक सबैको नाम लिन्छु। सुरुमै ससम्मान चट्याङ मास्टर यहाँको समयको लागि आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद। नना सर धेरै धेरै धन्यवाद। त्यसरी मोहन सर यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अफकोर्स डाक्टर खगेन्द्र दाहाल धेरै धेरै धन्यवाद, यहाँले मिठो कविता सुन्नुभएको थियो। मैले अलिकति प्राविधिक कारणले बिचमा केही छुटाएको छु, आशा गर्छु दर्शकहरूले त्यसलाई राम्रोसँग सुन्नुभयो भन्ने। प्रमोद सरले धैर्यतापूर्वक सुनिदिनु भयो। उहाँको अलिकति कथा छ, यो कथाभन्दा पनि उहाँसँग उहाँको बाबा र भैरव अर्यालले सँगै एउटै स्कुलमा पढाउनु भएको कुरा हामीले सुनेका छौँ। त्यो कुरा मैले प्रसङ्ग अलिकति उठाएँ। राजेन्द्र सरले भ्यान्कुभरबाट चाहिँ आफ्नो दमदार कविता सुनाउनु भयो। बाबु सरले सकिने बेलामा अनुहार देखाउनु भएको छ। बाबु सर धेरै धेरै धन्यवाद। त्यसै गरी ऋषि बास्तोकोटी उस्तै हुनुहुन्छ, जस्तो 10 वर्ष अगाडि हुन्थ्यो, जस्तो 20 वर्ष अगाडि हुन्थ्यो, उहाँको कविताले त्यही भन्यो। म पनि भन्छु हामी विदेश भए पनि हामी उस्तै उस्तै नै छौँ। सुरेन सरले उहाँको मुहार देखाउनु भएको छ। सुरेन सर धेरै धेरै धन्यवाद। कार्यक्रममा टुङ्ग्याउँछु। कुसुमाकर सरका चाहिँ लघु कथाहरू बिस्तारै सुनाउला। आजको लागि बिदा माग्छु। ससम्मान हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा दर्शकहरूलाई हार्दिक आभार प्रकट गर्छु। अर्को वर्ष सायद यस्तै यस्तै वरिपरि पारेर फेरि हामी थप भैरव अर्यालको सम्झनामा अथवा त्यो बिचमा पनि केही कार्यक्रम आवश्यकता पऱ्यो भने गर्छौँ। त्यसको जिम्मेवारी पक्कै पनि नारायण सरले बाङ्गा अक्षरको संयोजकमा लिनुहुनेछ। सबैलाई ससम्मान आभार प्रकट गर्छु र दर्शकहरूलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम टुङ्ग्याउँछु। कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी भएर इन्फर्मेसन दिने क्रममा केही कमी कमजोरी भयो भने संयुक्त रूपमा क्षमा याचना गर्छु र कार्यक्रम टुङ्ग्याउँछु। यहाँहरूको समय शुभ रहोस्। दसैँको हार्दिक शुभकामना।